नमस्कार सर।
नमस्कार सर।
के नाम होला हजुरको?
मेरो एकेश्वर रेग्मी।
एकेश्वरजी कहाँबाट आउनुभयो?
म मोरङ विराटनगर वडा नम्बर 3 बाट चाहिँ आएको छु।
एकेश्वरजी के गर्नुहुन्छ तपाईँ?
म पहिले सरकारी जागिरे हुँ। मेरो पद चाहिँ सहायक सिडिओको पद हो। सहायक सिडिओको पदबाट म अवकाश पाएर फेरि व्यवसाय म गर्न थालेँ छोराहरूको साथलाई लिएर। अहिले त म निष्क्रिय छु, भक्ति मात्रै गर्छु, बसेको छु।
एकेश्वरजी, सन्त रामपालजी महाराजजीको शरणमा चाहिँ कहिले आउनुभयो त?
2 वर्ष अगाडि म परमात्माको शरणमा आएको हुँ।
सन्त रामपालजी महाराजजीसँग मन्त्र दीक्षा लिनुभन्दा अगाडि हजुर कसको भक्ति गर्नुहुन्थ्यो?
मेरो यसको पछाडि धेरै लामो मेरो चाहिँ कहानी छ। हामी त्यही पहिलेदेखि चलिआएको भक्ति गर्थ्यौँ, देवी देवताहरूको पूजा गर्थ्यौँ। मेरो श्रीमती चाहिँ निम्बार्क वैष्णव भइन्। त्यसपछि म चाहिँ यत्तिकै थिएँ। सतपालजी महाराजको शरणमा म 21 वर्षसम्म रहेँ। म केन्द्रको उपाध्यक्ष, पूर्वाञ्चलको अध्यक्ष भएर मैले त्यो सेवा गरेर बसेँ।
सतपालजी महाराजजीको शरणमा हजुर 21 वर्ष रहनुभएछ, यो अवधिमा केही लाभ प्राप्त भयो कि?
म त्यसमा मैले खासै उपलब्धि भएन, मान बढाइ चाहिँ थियो। त्यसमा अध्यक्ष भन्यो, उपाध्यक्ष भन्यो, बाबा भन्यो, यस्तो चाहिँ मान बढाइ, संसारी मान बढाइ चाहिँ थियो। तर आध्यात्मिक जुन मेरो तिर्खा हो, त्यो आध्यात्मिक तिर्खा चाहिँ मेरो मेटिएको थिएन। मेरो मात्रै होइन, मेरो श्रीमतीको पनि। उनी चाहिँ अलि म चाहिँ त्यसमा अलि उदासीन हुँदै गएपछि म वास्तविक सन्त को हुनुहुन्छ, कसले चाहिँ सत्यको मार्ग देखाउनुहुन्छ, कसले भगवानको पहिचान गराउनुहुन्छ, यो त भुलभुलैया रहेछ भन्ने कुरा मलाई महसुस भएर म केही निष्क्रिय थिएँ। र परमात्माको शरणमा कसैले मलाई लगेको पनि होइन, कसैले मलाई प्रवचन इत्यादि दिएर मलाई उगारे पनि होइन। मैले टिभीको माध्यम र मोबाइलको सत्सङ्ग हेरेर ओहो यहाँ पो रहेछ त भक्ति, परमात्मा कहाँ हुनुहुन्छ, कहाँ बस्नुहुन्छ भन्ने त्यस्तो मलाई जिज्ञासा र म खोजीमा थिएँ। अब यसो पछि बुझ्दै जाँदा मेरो श्रीमती पनि मानव धर्म सतपालजीको आश्रमको विराटनगरको चाहिँ उनी उपाध्यक्ष थिइन्। अनि यसो गर्दाखेरि ऊ पनि जान छोडेकी थिइन् बिस्तारै बिस्तारै त्यहाँ। तर मैले उनलाई मेरो भावना एक्सचेन्ज गरेको थिइनँ। र परमात्माको यस्तो दया भयो, उनी त्यो सत्सङ्ग उनी पनि मोबाइलमा हेर्न थालिन्। सत्सङ्ग चाहिँ सन्त रामपालजी महाराजको सत्सङ्ग उनी पनि हेर्दै रहेछन्। म त हेरेर त्यसको कहाँ पाइन्छ होला, यसको कहाँ आश्रम छ होला भन्ने मलाई जिज्ञासा थियो। अनि अब उनी म्याच्योर्ड भइसकिन्, यो सत्सङ्गमा निकै भिजिन् भन्ने भएपछि अब श्रीमान श्रीमतीको हाम्रो मिल्ने भयो कुरा भनेर अनि उनी ढोका लगाएर मैले देख्छु कि भनेर उनी त्यो सत्सङ्ग हेर्ने गर्दथिन्। म त्यो चाल पाइरहेको थिएँ। अब यिनी म्याच्योर्ड भइन् भनेर अनि ढोका मैले यसो खोलेर, होइन सत्सङ्ग त बडा गहिरेर हेरिँदैछ त भने, हेर्नु नि यहाँ कस्तो छ। अब उनले त मलाई लुकाउन सकिनन्, हेर्नु नि यहाँ कस्तो छ, यो यस्तो पो हुन्छ सत्सङ्ग, यो पो ज्ञान हो, यो कहाँ पाउँछ भनेर उनले चाहिँ जिज्ञासा राखिन्। ल अब कुरा मिल्यो हाम्रो, म त दुई अढाई वर्षदेखि यो सत्सङ्गमा परमात्माको रामपालजीको प्रवचन म सुनिरहेको थिएँ। अब यसको खोजीमा हामी जानुपर्छ, यो कहाँ हुन्छ। सतपालजीको चाहिँ कस्तो हुने गर्थ्यो भनेदेखि नेपालमा एउटा वर्षमा एउटा कार्यक्रम हुने, विभिन्न ठाउँहरूमा। यो विराटनगर मेरो निवास भएको उसमा पनि यहाँ एउटा ठुलो 67 सालमा त्यसको कार्यक्रम भएको थियो। त्यसको संयोजक मै थिएँ। मेरो घरमा उहाँहरू परिवारसहित आएर 2 दिन 3 दिन बस्नुभएको थियो। र अब त्यस्तै होला, त्यस्तै त्यहाँ नामदान केन्द्रमा हुन्छ होला, त्यहीँ नाम पाइन्छ होला। अब कहाँ हुन्छ, पटनामा, दिल्लीमा कहाँ हुन्छ, अब यसलाई चाहिँ खोजी गरेर जानुपर्छ त्यहाँ परमात्माको ज्ञान लिन भन्ने चाहिँ हामी खोजी गरिरहेका थियौँ। त्यही क्रममा उनको काठमाडौँमा अनामनगरतिरै उनकी माइली बहिनी बस्छिन्। उनीहरूको चाहिँ बिचमा यो चाहिँ आदान प्रदान हुन थालेछ यो सत्सङ्गहरूको बारेमा। उनी पनि सतपालजीको शिष्य, हाम्रै प्रेरणाबाट त्यहाँ उनी शिष्य बनेकी थिइन् सतपालजीको। अनि यो चाहिँ ल यो त हाम्रो त अधुरोमा रहेछौँ, हामी त कहाँ यत्रो वर्ष हाम्रो चाहिँ हामीले समय बिताएछौँ, निरर्थक भएछ, अब यो चाहिँ कहाँ हो खोजी गर्नुपर्छ भन्ने उनीहरू दिदीबहिनीको कुरा हुने क्रममा उनी चाहिँ त्यहाँ बिहान बिहान मर्निङ वाकमा घुँडाको समस्या, डाक्टरले हिँड्नुपर्छ भनेर प्रेरणा दिएको, उनी हिँड्दै जाँदाखेरि अनामनगरमा ठ्याक्क त्यहाँ चाहिँ परमात्माको जुन सत्सङ्गमा उनले हेर्ने गरेको त्यो फोटो, रामपालजी महाराजको फोटो टाँगेको रहेछ। ओहो, आश्रम त यहाँ पो रहेछ, मेरो घरको नजिकै रहेछ, मलाई त थाहा नभएको भनेर यही क्रममा उनी कहिले खुल्छ के गर्छ भन्ने एक दिन चाहिँ उनलाई त्यो मर्निङ वाकमा जानलाई चाहिँ ढिलो भएछ। ढिलो भएर जाँदाखेरि सधैँ लगेर उनले फुल चढाउने गरेको ढोकामा, अनि त्यो एक दिन चाहिँ उनी त्यो फुल बोकेर त्यसै गरी गएकी रहेछन्। अनि उनी त्यो ढोकामा पुग्नु पनि घरल्याक्क ढोका पनि खुल्नु, अनि यो पो रहेछ भनेर अनि भगतजी भित्र आउन सकिन्छ भने आउनुहोस् आउनुहोस् भनेर भित्र बोलाउनु भएछ। भित्र गएर अनि फुल चढाउन खोजिछन्। ल यहाँ फुल चढाउनु पर्दैन, यो त परमात्माको सृष्टि हो, यो फुल यहाँ चढाइँदैन भनेपछि अनि यहाँ के पाइन्छ, कसो पाइन्छ, कहाँ छन् ऊहरू, मेरा दिदी भिनाजु पनि विराटनगरमा हुनुहुन्छ, उहाँहरू पनि प्यासी हुनुहुन्छ, विराटनगरमा चाहिँ आश्रम छ कि छैन भन्ने उनले जिज्ञासा लिएपछि अनि उनीहरूले सबै कुरा त्यहाँका आश्रमवासीहरूले बताइदिनु भएछ। अनि किताब पनि दिनुभएछ ज्ञान गङ्गा। अनि हाम्रो फोन नम्बरहरू लिएर आएपछि जुन मेरो यो छोरो यो अहिले यहाँ मसँग बसेको छ, त्यो छोरोलाई हामीले अरायौँ र यहाँ चाहिँ तिनटोलियामा आश्रम रहेछ, त्यहाँ गएर किताबहरू लिएर आएर अनि हामीले अध्ययन गऱ्यौँ। अनि हामीले नाम परमात्माको शरणमा हामीले चाहिँ नामदान पायौँ।
प्राय मानिसहरू भन्ने गर्छन् कि सन्त रामपालजी महाराजजीको शरणमा गएपछि धेरै लाभ प्राप्त हुन्छ अरे। हजुरलाई चाहिँ के के लाभ प्राप्त भयो त?
होइन, अनगिन्ती छ फाइदा त, कति हो कति अनगिन्ती। अब त्यो अब अहिले लिस्ट बनाउने हो भने धेरै हुन्छ। हामीहरू चाहिँ मेरो छोराहरू व्यापारमा लागेका, व्यापार व्यवसायमा लागेका थिए, लागेका र यो लकडाउनले गर्दाखेरि सारा उनीहरूको कारोबार अस्तव्यस्त भयो। फ्याक्ट्री पनि खोलेको थियो यहाँबाट विराटनगर बरगाछीमा र रोड सेसमा दुई ठाउँमा हार्डवेयरको पसल थियो। उसमा दुबीभन्दा अलि पूर्वतिर हात्तीमुडामा त्यहाँ चाहिँ फ्याक्ट्री पनि लगाएको थियो, आइरन फ्याक्ट्री। सारा यो चाहिँ हाम्रो फ्लप भइरहेको थियो। परमात्माको हामी शरणमा नगएको भएदेखि हामी पागल भएर हिँड्नुपर्ने अवस्था भइसकेको थियो। सारा प्रोपर्टी ब्याङ्कले चाहिँ लिलाममा चढाउने अवस्था भइसकेको थियो। हामी अनि परमात्मा रामपालजी महाराजको शरणमा गएपछि हामी आश्वस्त भयौँ। अरूका पनि प्रवचन हामी सुन्थ्यौँ, हामी विश्वस्त भयौँ र जुन ब्याङ्कले लिलाममा चढाउनलाई ठिक्क पारेको प्रोपर्टीहरू, मेरो धेरै प्रोपर्टीहरू थियो। बरगाछीमा एक कट्ठा घर जग्गामा घर बनेको थियो, आफ्नो निवासमा 2 कट्ठामा त्यो घर बनेको थियो, 2.5 तला। त्यस्तै हाम्रा विभिन्न घडेरीहरू थिए। ती घडेरी एकपछि हामीले चाहिँ परमात्मामा बिन्ती चढायौँ। सन्त रामपालजी महाराजकोमा हामीले चाहिँ प्रार्थना लगायौँ, हामीले आफैले पनि प्रार्थना लगायौँ, आश्रममा गएर पनि हामीले प्रार्थना लगायौँ, प्रार्थना गऱ्यौँ र परमात्माको यस्तो कृपा भयो, त्यो एक महिनाभित्रमा सारा प्रोपर्टी हाम्रो हामीले चाहेको दाममा हाम्रो बिक्यो र हाम्रो इज्जत पनि हामीले जोगायौँ। अहिले हामीहरू चाहिँ आश्वस्त भएर बसेका पनि छौँ र अरू पनि थुप्रै यस्ता चाहिँ हाम्रा चाहिँ लाभहरू हामीले प्राप्त गरेका छौँ। अर्को लाभ चाहिँ मेरो शरीरको छ। सबैभन्दा पहिले त परमात्माले मलाई 21 वर्षदेखि म मेरो प्रोस्टेट पुरुष ग्रन्थीको प्रब्लम, मेरो पिसाब रोकिरहने, इन्फेक्सन भइरहने र मैले त्यो थैलो झुन्ड्याएर हिँड्नुपर्ने मेरो अवस्था भएको थियो। हामीले चाहिँ परमात्मामा मैले प्रार्थना लगाएँ। मलाई चाहिँ प्रोस्टेटको प्रब्लम थियो। 21 वर्षदेखि म चाहिँ विभिन्न हस्पिटलहरूमा म धाइरहेको थिएँ।
यहाँका डाक्टरहरूले पनि मलाई चाहिँ तँलाई क्यान्सर भइसक्यो भनेर जवाब दिइसकेको थियो। सन्त रामपालजी महाराजको मा मैले चाहिँ प्रार्थना लगाएँ। प्रार्थना लगाएपछि परमात्माबाट मलाई प्रेरणा मिल्यो, तँ यता हुँदी नअल्मल्ली, तँ भेलोर जा भनेर। भेलोर गएपछि मेरो त्यो क्यान्सर भएको उसलाई चाहिँ उसले ठिक गरिदियो। सारा औषधिहरू मैले खानु नपर्ने चाहिँ अवस्थामा अहिले परमात्माको कृपा भएको छ। महिनाको कमसेकम म 4000को श्रीमतीको र मेरो गएर औषधि किन्नु पर्थ्यो। त्यो मेरो औषधिहरू अहिले सबै छुटेको छ। मैले अहिले औषधि खानु पर्दैन। र मैले जुन थैलो झुन्ड्याएर हिँड्नुपर्ने स्थिति भइसकेको थियो त्यो पिसाबको उसमा, त्यो पनि मेरो चाहिँ हट्यो, टर्यो। सब परमात्माको कृपा भएर यसरी भयो। सन्त रामपालजी महाराजको दयाले अहिले म एकदम स्वस्थ छु, आराम छ। मलाई अब पेटको समस्या थियो, त्यो पेटमा त्यो पनि मेरो आफै अटोमेटिक रूपमा त्यो पनि हराएर गयो र अहिले म चाहिँ स्वस्थ भएको मलाई अनुभूति भइरहेछ र परमात्माको कृपा मलाई बनिरहेछ।
हिन्दू मान्यता अनुसार गुरु बदल्नु महापाप हो भनिन्छ। हजुरले पनि सतपालजीको शरणमा करिब करिब 21 वर्ष रहेर गुरु बदलेर सन्त रामपालजी महाराजजीको शरणमा जानुभएको छ। यो विषयमा के भन्नुहुन्छ तपाईँ?
यो त आध्यात्मिक पनि मेरो अनुभवमा कस्तो मलाई लाग्यो भने जन्मेदेखि हामीहरू ब्राह्मण कुलमा हामीहरू जन्मिएको, म जन्मिएको, उसको उपनयनहरू भयो, अनि उसको चाहिँ विवाहहरू भयो, सबै कर्महरू हुन्। त्यसमा पनि सबै ठाउँमा गुरुहरू, अब संसारी शिक्षा दिने पनि गुरुहरू हुनुहुन्थ्यो। एकपछि अर्को युनिभर्सिटीका टिचरहरू बदले जस्तै यो आध्यात्मिक पनि रहेछ। अब यो कति त आध्यात्मिक शास्त्रहरूमा नै हामी गुरु उनीहरूले बदल्दै गएको, जबसम्म सच्चा ज्ञान पाइँदैन तबसम्म गुरु बदलिएको हामी शास्त्रहरूमा नै प्रमाण पाउँछौँ। र यसमा चाहिँ मलाई त्यस्तो लाग्दैन। दत्तात्रेयले चाहिँ कति 21वटा 24 गुरुहरू धारण गरेका थिए अरे। उनले चाहिँ जबसम्म उनले यथार्थ ज्ञान नपाउन्जेलसम्म गुरु बदलिरहे। त्यस्तै हामी शास्त्रमा नै पाउँछौँ। यो कुनै त्यो मलाई त्यस्तो लाग्दैन। र अहिले म चाहिँ एकदम पुरा सन्तुष्ट छु। म परमात्माको यथार्थ भक्ति पाएको छु। अनावश्यक कर्मकाण्डहरूबाट चाहिँ अनावश्यक मान्छेलाई खर्चहरू गर्नबाट चाहिँ परमात्माले जोगाउनु भएको छ। र मलाई लाग्दैन कि यसरी गुरु बदल्न हुँदैन भन्ने चाहिँ मलाई लाग्दैन। परमात्माको दयाले म एकदमै यथार्थ ज्ञानमा, यथार्थ गुरुको शरणमा म पुगेको छु। म
एकेश्वरजी, हजुर त नेपाल सरकारको मातहत अन्तर्गत सहायक सिडिओको रूपमा पनि कार्यरत हुनुहुन्छ। आजको यो 21औं शताब्दी र विज्ञानको युगमा के कुनै सन्तले दिएको मन्त्रको शक्ति, उहाँको भक्तिले गर्दाखेरि मानिसहरूको शारीरिक तथा आर्थिक लाभ हुन सक्छ र? कतिपय मानिसहरू भन्छन् कि सन्त रामपालजी महाराजजीको शरणमा कम पढे लेखेका तथा अशिक्षितहरू अन्धश्रद्धाका कारण जुड्ने गर्छन्। ती मानिसहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, म त यहाँ देखेँ एकदम पढे लेखेका विद्वानहरू, शास्त्री पास गरेका, पिएचडी गरेका डाक्टरहरू तमाम म त यहाँ आश्रममा पाइरहेको छु, जबकि यस्तो किसिमको मैले अन्त पाएको थिइनँ। अहिले धेरै अब म त पूर्वाञ्चलको अध्यक्ष पनि भएको, सतपालजी महाराजकोमा केन्द्रको उपाध्यक्ष पनि भएर हिँडेको, धेरै मसँग गरेका पढे लेखेका मान्छेहरू त्यहाँ त अब बुझ्दै गएपछि उनीहरू टिक्दै नटिक्ने। र अहिले पनि म यता आएपछि धेरै मसँग परिचित भएका त्यहाँका भक्तहरू आइसक्नु भएको छ यतातिर। अब सन्त रामपालजी महाराजको दरबारमा चाहिँ आश्रममा उहाँहरू शरणागति भएर आउनुभएको छ र अत्यन्त लाभ भएको, सन्तुष्ट उहाँहरू हुनुभएको व्यक्त गरिरहनु भएको छ। यस्तो मैले पाएको छु।
र अन्तमा टिभी हेरेर बसिरहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हजुर के भन्न चाहनुहुन्छ त?
म उहाँहरूलाई के प्रार्थना गर्छु भने हामी यसरी नअल्मल्यौँ, मिसगाइडेड भएर हामी नहिँडौँ। यथार्थ यहाँ ज्ञान छ। सन्त रामपालजी महाराजको जुन आश्रमहरू छन्, नामदान केन्द्रहरू छन्, तिनीहरूको बारेमा टिभीमा तल सबै टेलिफोन नम्बरहरू आउँछ। त्यहाँ सम्पर्क गरेपछि कहाँ आश्रम छ, हामीहरूको नजिकै कहाँ नामदान केन्द्रहरू छन्, ती कुरा त्यहाँ बताइन्छ र त्यहाँ गएपछि निःशुल्क रूपमा हामी नामदान पाउन सक्छौँ, भगवानको भक्ति पाउन सक्छौँ। हामी 10 ठाउँमा भट्किएर हिँड्नुपर्ने जरुरी छैन। हामीले यदि यथार्थ भगवानको, परमात्माको ईश्वरीय हामीले अनुभूति गर्नु छ भने यो चाहिँ दरबारमा आउनुहोस्, यो शरणागति हुनुहोस्। म तपाईँहरूसँग यही प्रार्थना गर्दछु। अब यो दुनियाँभरिको तन्त्र मन्त्र इत्यादिमा लाग्दाखेरि त मैले आफूलाई निष्कर्ष निकालेको तन्त्र मन्त्र यी सारा चाहिँ धामी झाँक्री त्यस्तोमा लाग्यो भने त त्यो मान्छे त बर्बाद भएर जान्छ। तर यथार्थ गुरु सन्त रामपालजी महाराज जस्तो गुरुको शरणमा पुग्यो भनेदेखि एकदमै सन्तुष्ट हुन्छ र धेरै आध्यात्मिक लाभ हुन्छ भन्ने मलाई विश्वस्त छु र मैले यो आफूलाई पाएको पनि छु।
एकेश्वरजी, सन्त रामपालजी महाराजजीको शरणमा जाँदा कति शुल्क बुझाउनु भयो त?
बिल्कुल यहाँ त केही बुझाउनु पर्दैन, यहाँ पैसाको चलखेलै छैन। म एउटा कुरा चाहिँ यस विषयमा म यहाँलाई बताउँछु। मेरो छोरालाई हामीले त्यो जब काठमाडौँमा मेरो सालीसँग कुरा भएर उनले त्यहाँ तिनटोलियामा आश्रम छ अरे भिनाजु, त्यहाँ चाहिँ हजुर गएर त्यो हामीले पढ्नुपर्ने किताब चाहिँ ज्ञानगङ्गा भन्ने किताब छ अरे, त्यो मगाउनु भनेर भनेपछि मैले अनि छोरालाई हराएँ, जा बाबु त्यहाँ चाहिँ आश्रम छ अरे, किताब कस्तो हो त्यो ज्ञानगङ्गा भन्ने किताब लिएर आइज त भनेर हराएपछि छोरो त्यहाँ गएपछि अन्तको आश्रममा गए जस्तै हामी त अभ्यस्त भएका सतपालजी महाराजको आश्रममा जाने आउने उठ्ने भित्र पस्ने निस्किने त्यस्तो अभ्यस्त भएको, त्यस्तै क्रममा ऊ पनि गएछ। फटाफट गएपछि अब त्यहाँ आश्रमवासीले भन्नुभएछ, ए बाबु यो त तपाईँ यसरी फटाफट आउनुभयो, लु जानुहोस्, तपाईँ त गुट्का पनि खाँदै हुनुहुन्छ जस्तो लाग्यो, हात खुट्टा धोएर शुद्ध भएर कुल्ला गरेर मात्रै यहाँ आउनुहोस्, यसरी त आउन मिल्दैन त भनेर बडा मिठो भाषामा नबिच्ने गरी उसलाई सम्झाएपछि गएर कुल्ला गरेर आएछ। अनि किताब त्यो ज्ञानगङ्गा भन्ने किताब भनिएको थियो, त्यो किताब लिएछ। किताब लिएपछि किताबको जति मूल्य हो 12-15 रुपियाँ, 15 रुपियाँ हो क्यार, त्यो किताब लिएपछि उसले 50 रुपियाँको त्यो दियो। अब यो ठिकै छ, यो चाहिँ हाम्रो चढाइदिनु, त्यहीँ उसमा परमात्माको चरणमा चढाइदिनु भनेर उसले पैसा उ गरेपछि अरू उसले थप्न पनि खोजिरहेको थियो, लु यहाँ त्यसरी चढिँदैन, हामी यो पैसा लिने काम हामीलाई आज्ञा छैन भनेर त्यहाँ चाहिँ त्यस्तो जवाब दिएपछि त ऊ त छक्क परेछ। अन्त पैसा चाहिँ धेरैभन्दा धेरै कसरी पाइन्छ भन्ने उनीहरूले प्रयास गर्थे भने यहाँ त त्यो म ती चढाउँछु भन्दा पनि अस्वीकार गरिँदाखेरि त ऊ छक्क पर्यो, गएर हामीलाई भन्यो र यहाँ चाहिँ अब यस्तो चाहिँ मैले पाइनँ, यहाँ चाहिँ पैसाको चलखेल हुने, पैसा लिने, अनावश्यक पैसा लागू गर्ने, यो एउटा यही मात्रै एउटा यस्तो आश्रम छ, यही मात्रै गुरुको दरबार छ जहाँ चाहिँ पैसाको चलखेल छैन।
एकेश्वरजी, हजुरले बिचमा कुरा गर्दै जाँदाखेरि ज्ञानगङ्गा नामक पुस्तकको पनि कुरा निकाल्नु भएको थियो। ज्ञानगङ्गा पुस्तक चाहिँ कसरी प्राप्त गर्न सकिन्छ त?
सन्त रामपालजी महाराजको हामी जहाँ जुन हामी प्रवचनहरू सुन्छौँ टिभी च्यानलहरूमा, इन्डियाका च्यानलहरूमा, नेपालका च्यानलहरूमा, त्यसको तलपट्टिमा टेलिफोन नम्बरहरू, एड्रेसहरू दिएको हुन्छ। त्यहाँ फोन गरेर हामीहरू निःशुल्क किताब पुस्तक मगाउन पनि सक्छौँ। हामीले फोन गऱ्यौँ भनेदेखि पनि हाम्रो घरमै उहाँहरूले पुर्याइदिनुहुन्छ र त्यसबाट हामी लाभ लिन सक्छौँ। र यथार्थ ज्ञान के हो, यथार्थ भक्ति के हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। निःशुल्क हामीहरू त्यहाँ पाउन पनि सक्छौँ। निःशुल्क अब मन्त्र दीक्षा त अब त्यहाँ त कुनै चलखेलै छैन, पैसा दिन्छु भन्दा पनि चढाउँछु भन्दा पनि उहाँहरूले लिन मान्नुहुन्न। यस्तो चाहिँ त ज्ञान, यस्तो भक्ति मार्ग हामी चाहिँ अन्त पाउन सक्दैनौँ। निःशुल्क हामीहरू परमात्माको शरणमा हामी जान चाह्यौँ भनेदेखि हामीलाई निःशुल्क हामीले चाहिँ परमात्माको ज्ञान पाउन सक्छौँ। सन्त रामपालजी महाराजले सबलाई समान व्यवहार गर्नुहुन्छ। यो ठुलो पदको, यो सानो पदको, यो धेरै बुद्धिमान, यो यसको बुद्धि कम भएको, यो धनी, यो गरिब, यी केही भेदभावहरू यो दरबारमा, यो आध्यात्मिक मार्गमा छैन। यसमा
धन्यवाद।
सच्चाइ।
आज नै हाम्रो वेबसाइटमा गएर यी अनमोल पुस्तकहरू जिउने मार्ग, गीता तिम्रो ज्ञान अमृत र ज्ञान गङ्गालाई निशुल्क डाउनलोड गर्नुहोस् या आफ्नो पुस्तक निशुल्क प्राप्त गर्नका लागि यो नम्बरमा आफ्नो पुरा नाम, ठेगाना र मोबाइल नम्बर SMS गर्नुहोस्। साथै सोसल मिडियामा हामीसँग जोडिनका लागि लाइक, सब्सक्राइब र फलो अवश्य गर्नुहोस्।